नमस्कार।
यो बाइकको मान्छे हजुरले देख्नुभयो होला?
मैले यसले त माथितिर गएर केटी लिएर गएको छ।
हजुर हो र, दुईटा दुईटा छोराको जाँच आएछ हेर्नु त दाइ, उता स्कुलमा फिस तिर्न सकेको छैन। अब यहाँ बुढा कता गयो भनेर खोज्दै हिँडेँ, उता स्कुटर मेरो हो होइन, स्कुटर त्यहाँ राखेर यहाँ बुढाको बाइक छ, अनि टक्क लाएर यसो साँचो पनि रहन्छ, म त गएछु भनेर खोज्दै हिँडेको।
ए खोजीमा हो।
खोजिनँ। अब घरमा यति राम्रो बुढी हुँदा हुँदै त अनि बाहिर बाहिर यसरी केटी लिएर हिँडेपछि दाइ मैले गर्ने के त?
यहाँ कालो रहेछ, कसरी राम्रो भयो?
हजुर त्यो कालो मेरो जन्म जातै हो नि त दाइ।
तिम्रो यहाँ कालो रहेछ है, कहाँ हुन्छ त्यस्तो?
अनि
तिमी त फटा रहेछौ मान्छे, तिमीभन्दा त बुढा धेरै राम्रो छ। त्यसो भएर छोडेर गयो अर्को केटी लिएर।
ए राम्रो भन्दै त्यसो गर्नु मिल्छ? यो बाइक किनेपछि अर्को फेर्नु मिल्छ?
अनि यसरी हान्ने हो?
फुटालिदिन्छु म रिस उठ्यो भने त।
ए रिसियो भने जे पनि गर्न पाइन्छ।
है म बुढाको हात खुट्टा त काटेर फ्यालिदिनु सक्छु, त्यो बाइक फुटाल्नु कुन ठुलो कुरो र?
ओहो झर, त्यो मेरो मोटरसाइकल हो यो।
मेरो बुढाको हो।
तिम्रो बुढा भन्ने के नाम लेखेको छ त्यहाँ?
यहाँ हेर्नु न, नम्बर हेर्नु न, नम्बर पढाइ छैन तपाईँ, पढाइ छैन, नम्बर हेर्नु न, नम्बर पढाइ छैन तपाईँले?
कहाँ नम्बर कहाँ छ खोइ? त्यो झर झर झर
ओहो,
झर, अर्का मोटरसाइकलमा आएर बसेर दान देखाएको।
हिरो नि सम्झेर बसेर है।
No, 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 no.
हेत्तेरी, हाम्रो बाइकमा पो आएर बसिया रहेछ है।
नम्बर हेर्नु भएको?
नम्बर के हो? चारवटा आँखा भयो भनेर नदेखेको हेर, निहुरेर हेर्नु पर्यो नि।
ठोकर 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 ठोकर।
अनि तपाईँ चाहिँ एक्लै हो?
अब के गर्नु त, बुढीलाई पर पुरेर आएँ, अब म एक्लै फर्केको हो।
फर्किने गफ पनि फेरि
अनि के गर्नु त, अनि फर्किनु परेन त।
फर्किन परेन त। अनि साथीहरू खै त?
सावित्रीलाई पनि खोइ कोही अगाडि गयो, कोही पछाडि गए।
पछाडि छ?
एउटा पछाडि गयो, हेर त खै छैन।
म त हेर्दिनँ हौ, मलाई त अल्छी लाग्छ,
खै के को अल्छी हो, पछाडि फर्केर हिँड्न पनि अल्छी लाग्छ।
अल्छी त लाग्छ। प्रदीप भाइ र सावित्री पनि पाल्पाली साइलासँगै जाने जाने भन्दै आउँदै हुनुहुन्थ्यो। तपाईँ चाहिँ अनि साथी छोडेर बस्नुपर्छ त भने।
अब यता घुम्न आएको, डाँडा आएको।
भाइ माथि घुम्न जाउँ है।
हजुर भने किन हो?
यहाँ माथि माल पाउँछ अरे कि माल, जङ्गल हो नि त यो, जङ्गलमा मालहरू घुम्न आउँछ अरे कि।
हो र? ओहो जाऊ न जाऊ, तपाईँलाई थाहै रहेनछ,
के भाइ?
यहाँ त खतरा खतरा माल पाउँछ नि जङ्गलमा।
हो र?
हो नि। अनि दाइ तपाईँले माल पाउँछ भन्थ्यो नि, कस्तो खालको हो?
हजुर। खोइ मैले नि सुनेको हो कि,
ए सुनेको भरमा हो?
अरूले भनेको सुनेको, त्यही भएर माथि घुम्न जाउँ भने कि।
कहाँ सुनेको भरमा हुँदैन नि दाइ,
गएर हेरौँ न हो,
त्यहाँ त हेरेसी गरेसी सबै कुरा अनि पो आफू गएपछि पो थाहा हुन्छ त।
त्यो त गएर हेरौँ के हो,
त्यतिकै माल पाउँछ भनेर हिँडेर हुन्छ सुनेको भरमा यस्तो जङ्गलमा? यहाँ त माल साँच्चीकै पाउँछ त?
पाउँछ भन्थ्यो।
पाएन भने त फेरि थाहा होला नि तपाईँलाई।
ए त्यस्तो कुरा नगर न भाइ।
मैले यस्तो हानेर मैले फेरि पक्लकै बनाउँछु नि फेरि।
ए दाइले त्यस्तो भन्नु हुँदैन, जाउँ पायो भने पाइहाल्यो नि।
अब माल त पाउला नि, बाघ आउला भालु आउला, मार्ला नि फेरि हामीलाई खाएर सिधाइदियो भने के गर्ने हो र?
दिउँसो आउँदैन, राति चाहिँ भन्न सकिँदैन, दिउँसो त आउँदैन।
ए अँ जाउँ न त हेरौँ कस्तो कस्तो माल पाउँछ,
त्यही त मैले नि सुनेर आएको हो, घुम्न जाउँ भनेर।
केही देख्दिनँ त यहाँसम्म त। होइन दाइ, यस्तो घना जङ्गलमा ल्याएर
घरसँग
अब 15 दिन
तपाईँले माल माल भन्दै किन ल्याउनु भयो भनेर के चाहिँ छ त खोइ?
15 दिन
त्यो त नहेरौँ
केही देख्दिनँ म त।
होइन। हामी यो सुनसान जङ्गलमा के खोज्न आएको?
आनन्द छ। मैले भन्छु भनेको तपाईँले भनिहाल्नुभयो।
यसको मनमा चाहिँ यसले केटै खोजेकी हो, मन चोरेर भनेको ओक्कालिहाल्छु। किन झोक्राएको?
छोक्रा होइन,
अनि सोचमा परे जस्तो छ नि हो।
बेला बेला सम्झे
आफै पहिले पहिले यतै आउने गरेको थियो कहाँ नि?
होइन, गोदावरी फुलचोकी डाँडा
आमामामामा, मान्छे हेर्दाको यति गाँठे भेट।
स्कुल पढ्दा क्या दिदी।
यसलाई त गतिलो राँगो टुप्लुक्क आइदिए हुन्थ्यो।
राँगो के राँगो हिँड्ने जस्तो लाग्यो क्या हो?
अनि यसो विचार गर्दा त राँगै चाहियो जस्तो गरिस् त है।
तपाईँलाई चाहिँ बुङ्गुरको अनुहार परेको छ हेर्न त्यहाँ।
बङ्गुर त मेरो होइन, तेरो चाहिँ जस्तो लाग्छ है मलाई त।
तपाईँलाई धेरै मिठो लाग्छ नि बुङ्गुर त।
हे तेरो दाइ यार, के हो गफ हान्ने माल पाउँछ भनेर?
अहिले भेटिन्छ के?
कहाँ भेटिन्छ त खोइ?
ल देखिन,
हो
हो नि तरिका,
नभन्दै रहेछ त दाइ माल यार।
मैले त्यति झुटो बोल्छु त तिमीलाई।
ओहो के हो खतरा खतरा छ त। यो हो नि खतरा छ त माल त।
मान्छे हेर्दै मैले चिनिहाल्छु नि।
तपाईँले भन्नु खोजेको के हो?
त्यही के त्यही, त्यति नबुझे जस्तो गरे हेर्नु नाटक। मलाई त बुङ्गुर त मिठो लाग्ने भइहाल्यो नि, तैँले त सुँघ्न नि पाउँदिनस्।
हामी हिँड्न खोजेको कहाँ हो दिदी?
मैले नि त्यही सोचेको, मैले भन्नुभन्दा अगाडि भन्छ आफै। हजुर गर्छ विचार पुर्याएर, अहिले भेट्यो भने डल्लै मस्किन्छ होला।
आफू जस्तो दिदीलाई सम्मान गर्नु। अबि
के हो तैँले खोजेको त आइसकेछ त भाइ, बोलाइदिउँ।
डर लाग्छ मलाई त, असाध्यै डर लाग्छ यस्तो मान्छेदेखि।
किन डराउनु पर्यो हो र?
यिनीहरूले मलाई कम पछि लागेको छ, अस्तिदेखि हैरान पारेको थियो।
तिनीहरू होइन त चाहिँ हो, उनीहरूले खुस्काउनु पर्यो होइन, के के खुस्काउला नि के के।
रिस निकै रिस
राँगा खोज्दै हिँड्ने तँ होइनस्।
ढुङ्गाले हान्छ यिनीहरू पागल, यो खुसी यिनीहरूको।
हे म त भन्दिनँ, डर लाग्छ।
अनि अघि तिमीले के बोलेको थियौ त? होइन भने यस्तै हान्ने।
भन यहाँ माल देखेपछि डर लाग्यो नि त।
क्या गति छ र? अघि नभेट्दा त फुर्ती गर्थ्यौ, अहिले डर लाग्यो तँलाई?
भन्दिनँ म अब, सोध न एकचोटि।
सोधौँ। मैया, ओ मैया, कति हो दाम?
के मैया मैया के भन्न खोज्या, के चाहियो?
सुनिन राम्रोसँग, यता आऊ त।
के अरे फेरि भन् त।
कति हो भने सुनिनस्?
यिनीहरूलाई त धेरै फुर्ती लाग्यो, खोज्न लौरो के हेरेर बस्छ।
मार्छ क्या यिनीहरूले?
हो त।
यतिले काम पुग्ने रहेछ, हान्नै नपर्ने छ।
म त बङ्गालै झार्ने विचार थिएँ दिदी, मैले पुऱ्याउने बङ्गालै झार्ने विचार।
तैँले बङ्गाल झार्ने, मैले के झार्ने? यसो मासतिर आइ उठ उठ,
ओहो
मर्निङ वाक गरेको त क्या दामी भयो त जिउ त।
हेर्न हेर पालपाली चाहिँदा त क्या फुर्ती भएको मरिमा आमामामा
है तेरिका, यस्तो मजा आउँछ मर्निङ वाक आउने भनेको।
कस्तो राम्रो है, पहिला खुब मन परेको थियो नि मलाई त्यो,
हो र? कहिले परिसकेको?
राम्रो लागेको थियो कि मन चाहिँ पऱ्यो,
तैँले त मान्छे देख्नै नआउने रहेछ।
मन मात्रै पऱ्यो क्या दिदी, मन चाहिँ पऱ्यो।
मान्छे त हिरो हो नि।
आफ्नो भाग्यमा नभए के
मन परेर के गर्छस् भाइ, अर्कैको धन पर्यो, यो सोचमा नबस, हिँड्छ।
हुन्छ।
ए यो पनि अनेक सोचिरहन्छ, काम छैन।